सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आशा गर्छु तपाईहरु सबैजना भलो कुशलै हुनुहुन्छ। प्रभुले तपाई सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, आजको बाइबल अध्ययनमा हामी जानेछौँ। आजको बाइबल अध्ययन एकदम गहिरो हुनेछ अनि प्र्याक्टिकल, व्यवहारिक हुनेछ प्रियहरू। हालेलुया। अनि आज बाइबल अध्ययनको विषय छ, परिक्षामा पर्दा तपाईले के के गर्नुपर्छ। परिक्षामा पर्दा तपाईले के के गर्नुपर्छ। What you need to do when you are tempted. तपाई परिक्षामा पर्दा के के गर्न पर्छ अघि? आमेन। हामी विश्वासीहरू, हामी परीक्षा भन्ने शब्ददेखि हामी अन्जान छैनौँ। हाम्रो आत्मिक जीवनमा, विश्वासको जीवनमा धेरै परीक्षाहरू आउँछन्। आमेन। हामी जान्दछौँ। परमेश्वरलाई धन्यवाद होस्। धेरैपल्ट हामी परीक्षामा सफल हुन्छौँ, धेरैपल्ट हामी परीक्षामा फेल हुन्छौँ। यदि तपाईँले परीक्षालाई राम्ररीसँग बुझ्नुभयो भने तब कहिले पनि असफल हुनुहुन्न। आमेन। अनि परीक्षा किन आउँछ विश्वासीको जीवनमा? हामी धेरैपल्ट परीक्षामा पर्दा हामी शैतानलाई दोष दिन्छौँ। हामी त्यसलाई नेगेटिभ पार्टलाई अथवा हामी त्यसको विपरीत, हामी भनौँ न त्यसको भागलाई हामी हेर्छौँ। तर परीक्षा विश्वासीको जीवनमा कति आवश्यक रहेछ, विश्वासीको जीवनमा परीक्षा आउँदा के के गर्न पर्छ, परीक्षामा परेपछि त्यसले हामीलाई के के फाइदा गर्छ अनि हाम्रो निम्ति परमेश्वरले के के गर्नुहुन्छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। सुरुदेखि अन्तसम्म यो वचनमा बनिरहनुहोस्। यो कुनै प्रचार होइन प्रियहरू। यदि तपाईँ 1-2 मिनटको लागि हेर्न चाहनुहुँदैछ भने टाइम पासको लागि प्लिज यो भिडियोलाई नहेर्नुहोस्। यो बाइबल अध्ययन हो। परमेश्वरको अनुग्रहले झन्डै अब 700वटा वचनहरू मैले युट्युबमा हालिसकेको छु। 2009 देखि प्रियहरू मैले नेपाली जातिको निम्ति, नेपाली इसाईहरूको निम्ति, तपाईँहरूको निम्ति मैले गहिरो गहिरो बाइबल अध्ययनहरू मैले प्रभुको महिमा, प्रभुको अनुग्रहमा मैले बनाउँदै आएको छु। यस कारणले प्लिज तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोस्, आशिष पाउनुहोस्। आशिष पाउनुभयो भने तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस्। हालेलुया। अनि तपाईँ पहिलोचोटि हेरिरहनु भएको छ भने तपाईँले सब्सक्राइब गर्नुहोस्। अनि जतिजनाले मेरो वचनलाई हेरिरहनुहुन्छ यो अध्ययनलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले गएर यो अध्ययनलाई, यो हेमसागर रसाइली अफिसियल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्। आउनुहोस्, हामी परमेश्वरको वचनलाई सुरु गर्नेछौँ। Praise the Lord. Hallelujah. पहिलो कोरिन्थी 10 अध्याय त्यसको 13 पदले भन्छ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षामा तिमीहरूमाथि आइपर्ने छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूले शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्किने बाटो पनि बनाउनुहुन्छ। आमेन। गहिरो वचन छ प्रियहरू, गहिरो वचन छ। यो वचनलाई बुझ्नको निम्ति परमेश्वरले तपाईँलाई बुद्धि अनि समझ दिएका हुन्। Unless you have the wisdom, understanding, you cannot understand the deep things of God. परमेश्वर गहिराईका कुराहरू तपाईँ बुझ्न सक्नुहुन्न। यस कारणले गर्दा बाइबलले भन्छ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपर्ने छैन। भनेपछि मानिसलाई आइपर्ने परीक्षा मात्रै तपाईँमा आउनेछ। आमेन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। One thing you should know, एउटा कुरो तपाईँलाई थाहा भएको होस् प्रियहरू, हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। Our God is faithful. Our God is faithful God. हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँले के गर्नुहुन्छ अरे? तिमीहरूले शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन। कहिले पनि तपाईँले सहन सक्नेदेखि बाहिरको परीक्षामा परमेश्वरले पर्न दिनुहुने छैन। जति सहन सक्नुहुन्छ। धेरैपल्ट हामी परीक्षा हुँदाखेरि धेरैपल्ट मानिसहरूले परमेश्वरलाई कोस्छन्, आफैलाई कोस्छन् अथवा आफैलाई सराप्छन्। मलाई किन यस्तो परीक्षा आयो? शैतानले परीक्षा गर्यो मलाई, म मरेको भए पनि हुने थियो नि, मलाई किन यस्तो परीक्षा, म त अरू जस्तो होइन त, म त राम्रो छु त, म चर्च जान्छु त, म त दान दशवांश दिन्छु त, मलाई किन परीक्षा आउँदैछ, शैतानले मलाई किन परीक्षा गर्दैछ? कहिले तपाईँले शैतानलाई तपाईँले कोस्नुहुन्छ, दोष लगाउनुहुन्छ, कहिले तपाईँले परमेश्वरलाई दोष लगाउनुहुन्छ, कहिले आफैलाई दोष लगाउनुहुन्छ। तर याद गर्नुहोस्, विश्वासीको जीवनमा परीक्षा किन आवश्यक छ अनि परीक्षा आउँदाखेरि तपाईँले के के गर्न पर्छ, परिक्षामा पर्दाखेरि परमेश्वरले तपाईँको निम्ति के के गर्नुहुन्छ, हामी यसलाई पनि गहिराईमा गएर हेर्नेछौँ हामी। र हाम्रो परमेश्वर विश्वासी भएको हुनाले तपाईँले सहन सक्नेदेखि बाहिरको परीक्षामा तपाईँलाई पर्न दिनुहुने छैन। जस्तो एउटा क्लास 1 को नानीलाई, क्लास 1 को स्ट्यान्डर्डको नानीलाई क्लास 1 को एक्जामिनेसन हुन्छ, परीक्षा उसको जाँच त्यति नै हुन्छ। 10 क्लासको अलिकति हाई लेभलको हुन्छ, ग्रेजुएसनको अझ हाई लेभल, मास्टर डिग्रीको अझै हाई लेभल, पिएचडी डिग्रीको सबभन्दा हाई लेभल। हेर्नुहोस्, तपाईँ इन्टरभ्यू फेस गर्नुहुन्छ, इन्टरभ्यूमा पनि एक एकवटा लेभल छ, त्यही लेभल अनुसारको तपाईँको जाँच, तपाईँको परीक्षा हुन्छ, तब त तपाईँलाई सिलेक्सन हुन्छ। तपाईँको सिलेक्सन तपाईँलाई के गर्छ, लिन्छ। त्यही प्रकारले तपाईँले मार्क्स पनि पाउनुहुन्छ, त्यही प्रकारले तपाईँले भनौँ न स्यालेरी, तपाईँको तनखा पनि त्यसरी पाउनुहुन्छ त्यही लेभल अनुसार। यसै कारणले यदि हाम्रो भौतिक जीवनमा परीक्षा हुन्छ भने, हाम्रो शिक्षामा हाम्रो परीक्षा हुन्छ भने, आत्मिक जीवनमा हामी आत्मिक विश्वासीहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति परीक्षा हुन धेरै आवश्यक छ प्रियहरू। आमेन। अब के गर्नुपर्छ, अब तपाईँलाई म भन्दै जाँदैछु। परमेश्वरले के गर्नुहुन्छ अरे? तिमीहरूले सहन सक भनेर परमेश्वरको परीक्षाको साथसाथ, परीक्षा त छ तर परीक्षाको साथसाथमा, आमेन, परीक्षाको साथसाथमा परमेश्वर उम्किने बाटो पनि बनाउनुहुन्छ। God opens the way. परमेश्वरले तपाईँको निम्ति एउटा बाटो, एउटा मार्ग तयार गर्नुहुन्छ कि तपाईँ त्यो परीक्षालाई सहन सकेका होस्, त्यो परीक्षाबाट तपाईँ उम्किन सकेका होस्। हामी अयुबको जीवनमा देख्छौँ प्रियहरू, अयुबलाई कस्तो कस्तो परीक्षा भयो। खालि उसलाई आत्मा, हेर्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु भने, धेरैपल्ट तपाईँको भौतिक परीक्षा, सपोज तपाईँको फाइनान्स, तपाईँको आर्थिक अवस्था कमजोर भयो भने त्यसले तपाईँको आत्मिक जीवनलाई पनि त्यसले प्रभाव पार्ने कोसिस गर्छ। तपाईँ बिमारी हुनुहुन्छ भने, तपाईँ स्वास्थ्य खराब छ भने त्यसले तपाईँको आत्मिक जीवनमा पनि त्यसले प्रभाव पार्ने कोसिस गर्छ। तपाईँ रिसाउनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, त्यसले पनि तपाईँको आत्मिक जीवनमा प्रभाव पार्ने कोसिस गर्छ। So everything will try to affect your spiritual life. तपाईँको आत्मिक जीवनलाई प्रभाव अथवा प्रभाव पारेपछि तपाईँलाई कमजोर बनाउने कोसिस गर्छ अनि तपाईँको आत्मिक अवधा, तपाईँको लेभल अघि बढ्न सक्दैन। जस्तो क्लास 1 मा पास भएपछि क्लास 2 मा जान्छ, गर्दा गर्दा 10 क्लास पढेपछि फेरि 12 क्लास, त्यहाँबाट फेरि ग्रेजुएसन, त्यहाँबाट मास्टर डिग्री, त्यहाँ पिएचडी डिग्री, कति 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 पढ्नु पर्यो। प्री नर्सरी, नर्सरी, केजी, है युकेजी, त्यहाँबाट 10 साल, कति 13 साल भयो, त्यहाँबाट फेरि 2 साल 12 क्लास, अघि 15 भयो, 15 वर्ष, त्यहाँबाट फेरि 15 वर्ष, त्यहाँबाट फेरि तपाईँले 3 वर्ष पढ्नुभयो, 18 वर्ष, त्यहाँबाट फेरि तपाईँले अझै 2 वर्ष पढ्नु पर्यो, 20 वर्ष, त्यहाँबाट फेरि पिएचडी गर्नु पर्यो, 3-4 सालको हुन्छ। तपाईँको 22-23 वर्ष त खालि पढाइ मात्रै तपाईँले गर्नुहुन्छ, याद गर्नुहोस्। अनि हर वर्ष तपाईँको परीक्षा हुँदै जान्छ। आत्मिक जीवन पनि त्यस्तै हो प्रियहरू। तपाईँ आत्मिक कसरी हुँदै जानुहुँदैछ? बिस्तारो बिस्तारो तपाईँ आत्मिक हुँदै जानुहुँदैछ, किन तपाईँको आत्मिक परीक्षा भइरहेको छ। याद गर्नुहोस्, हामी परीक्षामा पढ्दाखेरि, या अब भन्छु म तपाईँलाई, याकुब 1:2 र 3 के भन्छ, जेम्स च्याप्टर 1, 2 एन्ड 3 के भन्छ, ध्यानसँग सुन्नुहोला। Praise the Lord. मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारको परीक्षामा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। आमेन। जब हामी परीक्षामा पर्छौँ भने त्यति बेला तपाईँ चिन्तित होइन, त्यति बेला तपाईँ डराउने होइन, त्यति बेला तपाईँ आफैलाई कोस्ने होइन, परमेश्वरलाई पनि तपाईँले दोष लगाउने होइन, शैतानलाई पनि तपाईँले दोष नलगाउनुहोस्। किनभने आत्मिक जीवनमा, तपाईँको आत्मिक जीवनमा परीक्षा आवश्यक छ। जबसम्म तपाईँको जीवनमा जाँच परीक्षा हुँदैन तबसम्म तपाईँको औदा बढ्दै जाँदैन। याद गर्नुहोस्। यसै कारण आत्मिक जीवनमा यो परीक्षा अनि जाँच भन्ने कुरो चाहिँ के हो? परीक्षा भन्ने कुरो चाहिँ तपाईँको जीवनमा राम्रो भलाइको निम्ति हो। अनि यसलाई चाहिँ तपाईँले आनन्दको रूपमा लिन पर्छ। आमेन। पुरा आनन्द सम्झिनु पर्छ अरे, एकदम आनन्द। जब परीक्षामा पर्दा तपाईँ आनन्दित हुनुहोस्, वाह म परीक्षामा परेँ। कतिजना त्यस्तो भन्छ? कति विश्वासीले त्यस्तो भन्छ, म एकदम खुसी छु, म आनन्दित छु, किन मलाई परीक्षा भइरहेको छ। होइन, विश्वासी रोइरहेको हुन्छ, म परीक्षामा परेँ, दुखित हुन्छ, रिसाउँछ, अरूलाई दोष दिन्छ, परमेश्वरदेखि टाढो हुन्छ, चर्च जाँदैन, भजन गाउँदैन, प्रार्थना गर्दैन। अनि के भयो? बिस्तारो बिस्तारो तपाईँको आत्मिक जीवनमा प्रभाव पर्दै जान्छ। त्यसले आत्मिक जीवनमा तपाईँ कमजोर हुँदै जानुहुन्छ अनि परमेश्वरदेखि तपाईँलाई टाढो टाढो लान्छ। याद गर्नुहोस्, तर आनन्दित हुनुहोस् अरे, पुरा आनन्दको कुरा सम्झिनुपर्छ हामीले। हालेलुया। मैले तपाईँलाई अन्तमा फेरि तपाईँलाई गहिराइको म रहस्यमय कुराहरू तपाईँलाई आज बताउनेछु। आमेन, हालेलुया। अनि यहाँ के भन्छ? यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। किन तपाईँलाई परीक्षा हुँदैछ? किन तपाईँको जाँच हुँदैछ? जब परीक्षामा पर्दाखेरि पुरा तपाईँले आनन्दको कुरा सम्झिनु अरे, पुरा आनन्द सम्झ। यो जानेर तिमीहरूको विश्वासको जाँचले। आमेन। कसको जाँच? विश्वासको जाँच। तपाईँको जाँच हुँदैछ, परीक्षा हुँदैछ, के भन्दैछ? तपाईँको विश्वासको परीक्षा हो। त्यो विश्वासलाई तपाईँले काममा ल्याउनु पर्छ। तपाईँको विश्वासमाथि आक्रमण हुँदैछ अनि तपाईँको विश्वासलाई कमजोर बनाउने कोसिस गर्दैछ। तपाईँको विश्वास तपाईँबाट खोज्ने कोसिस हुँदैछ, विश्वास हराउने कोसिस हुँदैछ। तपाईँले के गर्नुपर्छ? विश्वासमा के हुन्छ? तपाईँले के गर्नुपर्छ अरे? विश्वासको जाँच हुँदाखेरि तपाईँले यसलाई धीरज उत्पन्न गर्छ। आमेन। किन तपाईँको जीवनमा परीक्षा आउँदैछ? कारण के होला? किनभने यसले चाहिँ तपाईँको जीवनमा धीरज, पेसेन्स भन्ने कुरो, इन्ड्युरेन्स भन्ने कुरो, त्यो कुरो चाहिँ तपाईँको जीवनमा के गर्छ? त्यसले उत्पन्न गर्दैछ। त्यसै कारण विश्वासी धीरज हुनुपर्छ। धीरज कसरी हुन्छ? त्यसै धीरज भन्ने कुरो चाहिँ कुनै बजारमा पाउने कुरो होइन, पैसाले हामी किन्न सक्दैनौँ। धीरज अरूबाट हामी सिक्ने कुरो होइन। तपाईँले आफै प्र्याक्टिकली, व्यावहारिक रूपमा तपाईँले त्यो भन्नु धीरज भन्ने कुरो अर्जित गर्नुपर्छ। त्यो चाहिँ कसरी हुन्छ? परीक्षामा भएर गएपछि। तपाईँको जीवनमा परीक्षाले के ल्याउँछ? धीरज उत्पन्न गर्दैछ। Glory be to God, hallelujah. 4 पदले भन्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ। तपाईँको विश्वासको जाँचमा, आत्मिक जीवनमा तपाईँको परीक्षा हुँदाखेरि के गर्न देऊ अरे? धीरजलाई चाहिँ सिद्ध काम गर्न दिनु अरे। धीरजलाई काम गर्न दिनुहोस्। विश्वासबाट के आउँदैछ? धीरज आउँदैछ। धीरजबाट अब के गर्छ? धीरजले जब काम गर्छ तपाईँको जीवन, विश्वास मात्रै होइन, धीरज, विश्वासले चाहिँ धीरज उत्पन्न गर्दैछ, पेसेन्स भन्ने कुरो। धीरजले चाहिँ के गर्दैछ? सहनशीलता भन्छ त्यसलाई। धीरजले चाहिँ के गर्दैछ? तपाईँलाई बिस्तारै बिस्तारै के गर्दैछ यहाँ? सिद्ध त्यसलाई काम गर्न देऊ, तपाईँको धीरजलाई काम गर्न दिनुहोस् भने तपाईँको जीवन परीक्षा आउँदैछ भने परीक्षा भएर जान पर्छ। परीक्षाबाट हामी भाग्ने होइन, परीक्षाबाट हामी डराउने होइन, विश्वासलाई छोड्ने होइन प्रियहरू, आत्मिक जीवन छोड्ने होइन, चर्च जाने छोड्नु होइन, प्रार्थना गर्नु छोड्नु होइन। यो चाहिँ तपाईँको निम्ति एउटा च्यालेन्ज, एउटा तपाईँको निम्ति एउटा ठुलो चुनौती हो, जुन कुरोमा आज जाँच अझ परीक्षा हुँदाखेरि विश्वासीहरू फेल भइरहेका छन्। अनि यो रहस्यमय तपाईँलाई म आज भनौँ न एउटा टिप्सहरू अथवा यो रहस्यमय कुराहरू तपाईँलाई यहाँ बताउँदैछु म। यसै कारणले गर्दा तपाईँको धीरजलाई काम गर्न दिउँ, किनकि कुनै कुनै खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। के हुन्छ अरे? धीरजले चाहिँ अब तपाईँलाई के गर्छ? सिद्ध अनि पूर्ण गराउँछ, अथवा that you may be perfect and complete, कि तपाईँ चाहिँ पर्फेक्ट हुन सक्छ अनि कम्प्लिट, अथवा तपाईँ सिद्ध अथवा पूर्ण भन्नु, सिद्ध अनि के हुन सक्छ? पूर्ण हुन सक्छ। भनेपछि तपाईँको विश्वासले तपाईँलाई पवित्र बनाउँछ, तपाईँलाई सिद्ध बनाउँछ। पावलले भन्छ नि, म सिद्ध भइसकेको छु भनेर म भन्दिनँ, तर म पछाडिको कुराहरूलाई छोडेर अगाडितिर म लम्किन्छु, दौडिन्छु भन्छ प्रियहरू। यसै कारण तपाईँलाई स्ट्रङ होल्ड्स, तपाईँलाई रोक्ने धेरै कारणहरू छन्। तपाईँको आत्मिक जीवनमा तपाईँको दौडलाई रोक्नको निम्ति, तपाईँको आत्मिक जीवनलाई रोक्नको निम्ति यी परीक्षाले तपाईँलाई रोकेर राख्न छ, तर तपाईँको निम्ति चाहिँ राम्रो हो यो। अनि तपाईँले चाहिँ परीक्षाको भनौँ न, तपाईँ यदि स्विमिङ गर्न चाहनुहुन्छ भने स्विमिङ गर्दा तपाईँलाई छाल आउँछ, अगाडिपट्टि के आउँछ, त्यो पानीको यसरी बहाव आउँछ, तर त्यसको विरुद्धमा जानुपर्छ, त्यसलाई भन्छ स्विमिङ। तब मात्र तपाईँ अगाडि जान सक्नुहुन्छ। तपाईँ तल पानीभित्र जान चाहनुहुन्छ भने पानीले तपाईँलाई माथि फ्याँक्छ, तर त्यसको विरुद्धमा तपाईँ जानुपर्छ। माथि जाँदाखेरि, पहाडमा चढ्दाखेरि तपाईँलाई स्या स्या फ्याँफ्याँदै तपाईँलाई रोक्छ, तपाईँ थाक्नुहुन्छ, तर पनि तपाईँ चढ्दै जानुपर्छ। यसै कारणले यदि हामी पहाड चढ्दा यदि हामीलाई यति साह्रो धीरजको आवश्यकता हुन्छ भने, सहनशीलताको आवश्यकता हुन्छ भने, काम गर्दाखेरि तपाईँ जुन काम गर्दै हुनुहुँदैछ 8 घन्टा 10 घन्टा गर्नको निम्ति तपाईँलाई के चाहियो? पेसेन्स चाहियो। तपाईँ कहीँ जाँदा, हवाई जहाजमा जाँदाखेरि तपाईँ कति घन्टा तपाईँले यात्रा, त्यति बेला तपाईँलाई धीरज केही गर्नु बसिरहनुहुन्छ, किन त्यसले तपाईँको धीरजले त्यहाँ काम गर्छ प्रियहरू, तपाईँको पेसेन्सले काम गर्छ। आत्मिक जीवन, विश्वासीको जीवनमा तपाईँको विश्वासले धीरज उत्पन्न गर्न पर्छ, अनि त्यो कुरोमा तपाईँ लागिरहन पर्छ। त्यसले चाहिँ तपाईँलाई के बनाउँछ? सिद्ध बनाउँछ। हालेलुया। अनि तपाईँलाई त्यसले के गर्छ? पूर्ण बनाउँछ, कम्प्लिट बनाउँछ। And you will lack nothing. तपाईँको जीवन कमजोरी भन्ने कुरो हुँदैन। हालेलुया। तपाईँको जीवनमा कुनै अपुरो भन्ने कुरो हुँदैन। यसै कारण पावलले त्यो सब कुरो सकेर चाहिँ उसले भनेको छ, मैले विश्वासको दौडलाई पुरा गरेको छु, मैले आफ्ना माने त्यो लडाइँलाई के गरेको छु, मैले राम्रो कुस्ती लडेको छु। आमेन। अब मेरो इनाम मलाई पर्खिरहेको छ। Praise the Lord. यसै कारणले तपाईँले विश्वासीको जीवनमा परीक्षा आउँदाखेरि तपाईँले के के गर्नुपर्छ भन्ने कुरा आज हामीले हेरिरहेका छौँ। भजन सङ्ग्रह 23:4 भन्छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको बीच घाटीबाट भएर हिँड्नु परे तापनि म खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले मलाई, तिनैले मलाई शान्ति दिन्छन्। यो दाउदको अनुभव प्रियहरू, दाउदको अनुभवमा जब दाउदको जीवन जब कठिनाइ आयो, दाउदको जीवनमा जब कमजोरीहरू आइरहेको थियो, धेरै सतावटहरू आइरहेको थियो, परीक्षाहरू आइरहेको थियो, त्यति बेला उसले परमेश्वरलाई आफ्नो गोठालो बनाएर उसले के भन्दैछ यहाँ? चाहे मृत्युको घोर अन्धकारमा छायाको घाटीबाट भएर हिँड्नु परे तापनि, उसको जीवनमा यस्तो प्रकारको मृत्युसम्म आउने मृत्युको डर, मृत्युको डर कसलाई हुँदैन? सबलाई हुन्छ मृत्युको डर। को मर्न चाहन्छ? कोही पनि मर्न चाहँदैनन्। तर मृत्युको एउटा डरले चाहिँ के गर्छ, सताइरहेको बेलामा अहिले मर्छु कि भरे मर्छु कि, किन कहिले पनि उसलाई शत्रुले एट्याक गर्न सक्छ। त्यस्तो समयमा उसले के भन्दैछ यहाँ, म हिँड्नु त म खराबीदेखि चाहिँ डराउने। त्यसले तपाईँलाई खराबी ल्याउने कोसिस गर्छ, तपाईँलाई भनौँ न तपाईँलाई हुत्याउने कोसिस गर्छ, तपाईँलाई भनौँ तपाईँलाई त्यसले हानि पुर्याउने कोसिस गर्छ। तपाईँको आत्मिक जीवनलाई, तपाईँको भौतिक जीवनलाई त्यसले प्रभाव पार्ने कोसिस गर्छ प्रियहरू। तर यहाँ दाउदले भन्छ, म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। किन म डराउँदिनँ? याद गर्नुहोस्, किनभने परमेश्वर मसँग हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, तपाईँ परीक्षामा पर्दै डराउने होइन, तर याद गर्नुहोस्, तपाईँले भन्नुपर्छ किन डराउनु हुँदैन, किनभने परमेश्वर तपाईँको साथ हुन्छ। Because God is with you. परमेश्वर मेरो साथमा। दाउदलाई याद आयो कि म किन डराउनु, किन परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्। परमेश्वरले लाठी हिर्काउँछन् अरे, परमेश्वरले लौरो हिर्काउँछन् अरे, तर त्यसले मलाई सान्त्वना दिन्छ अथवा मलाई कम्फर्ट अथवा मलाई शान्ति दिन्छ, त्यसले मलाई आनन्द दिन्छ। त्यसले जब परमेश्वरले तपाईँलाई लाठी लगाउँछ नि, जब परमेश्वर तपाईँलाई लौरो हिर्काउँछ तपाईँलाई सुधार्नको निम्ति, जब तपाईँ टेढो जान चाहनुहुन्छ, परमेश्वर के गर्छ? भेडा टेढो जाँदाखेरि लाठीले ह ह ह ह गरेर के गर्छ? त्यसलाई सिधा ल्याउने कोसिस गर्छ।
हामी नानीहरू हुँदाखेरि मेरो आमाले हामीलाई लाठी लाठीले कुट्थे। किन? दुश्मन होइन हाम्रो आमा, छोराछोरी दुश्मन होइन, माया गर्छौँ त्यो सुध्रोस् भनेर। बाइबलले भन्छ नि, जसलाई परमेश्वरले प्रेम गर्छ उसलाई हप्काउनुहुन्छ अरे, जसलाई परमेश्वरले पुत्र बनाउनु त्यसलाई त कोर्रा लगाउनुहुन्छ अरे। त्यो गरेन भने चाहिँ हामी कस्तो अरे, व्यभिचारको सन्तान हुन्छौँ अरे। यसै कारण तपाईँको जीवनमा परीक्षा आवश्यक छ प्रियहरू। त्यसले चाहिँ तपाईँलाई पदोन्नति दिँदै जान्छ, तपाईँलाई प्रमोसन दिँदै जान्छ आत्मिक जीवनमा। हालेलुया। यसै कारणले म अहिले तपाईँलाई अझै बताउँदै जान्छु प्रियहरू, कति मिठो मिठो परमेश्वरको वचन छ। हालेलुया। मत्ती 6:13 के भन्नुभयो यीशुले? अनि हामीलाई परीक्षामा नलैजानु, सरी मलाई, अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुडाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्व तपाईँकै हुन्। याद गर्नुहोस्, हामीलाई परीक्षामा नलैजानुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् भनेर सिकाउनु भयो। हामीलाई परीक्षामा नलैजानुहोस्। पहिलो कुरो तपाईँको जीवनमा परीक्षा नआएको राम्रो, किनभने परमेश्वरले तपाईँलाई हरदम परीक्षा दिनुहुन्न। शैतानले पनि तपाईँलाई घरिघरि परीक्षा गर्दैन। यदि गर्छ भने त्यसको एउटा कारण छन्। घरिघरि परमेश्वर तपाईँ किन दुःख दिनु, किन दुःख दिनु? परीक्षा आउँदाखेरि शैतानबाट आएको कि कहाँबाट आएको तपाईँलाई जान्ने केही आवश्यकता छैन। तर एउटा सत्य कुरो तपाईँलाई थाहा हुनुपर्छ कि परीक्षा दुष्टबाट हामीलाई परमेश्वर के गर्नुहुन्छ, छुडाउनुहुन्छ। परमेश्वर हामीलाई परीक्षामा लैजानुहुन्न, अनि परमेश्वरले हामीलाई दुष्टबाट के गर्नुहुन्छ भने छुडाउनुहुन्छ। किनभने हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। किनभने राज्य, पराक्रम र महिमा सदा सर्व तपाईँकै हुन्। किनभने याद होस् तपाईँलाई, किन हाम्रो परमेश्वरको चाहिँ राज्य, पराक्रम, महिमा चाहिँ परमेश्वरकै हो। आमेन। Kingdom, glory, amen, and majesty, सबै कुरा हाम्रो परमेश्वरको, हाम्रो यीशुको हो। हालेलुया। यसै कारणले गर्दा तपाईँ अनि हामी परीक्षामा हामी डराउने छैनौँ। परीक्षामा पर्दाखेरि हामी रमाउने छौँ, आनन्दित हुनेछौँ। अहिले म तपाईँलाई अझै गहिराइमा लाँदै जाँदैछु प्रियहरू। र तपाईँ परीक्षामा नपर भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने परमेश्वर सबै कुरो जान्नुहुन्छ। आमेन। र परीक्षा हरदम परमेश्वरले तपाईँलाई परीक्षामा पर्न दिनु हुँदैन, उहाँ लानुहुन्न उहाँले। अनि तर परमेश्वरले हामीलाई हरदम दुष्टबाट के गर्नुहुन्छ, जोगाउनुहुन्छ, शैतानबाट हामीले जोगाउनुहुन्छ, नराम्रो कुरोहरूबाट हामीले परमेश्वरले बचाउनुहुन्छ। किनभने हाम्रो परमेश्वरको चाहिँ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्व तपाईँको अथवा परमेश्वरकै हो। आमीन भनेर यीशुले हामीलाई सिकाउनु भएको छ। हालेलुया। लुका 22:40 के भन्छ? लुक च्याप्टर 22 भर्स 40 ले, अनि त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, परीक्षामा नपर्नको निम्ति तिमीहरू प्रार्थना गर। जब यीशु गतसमैना बगैँचामा जानुभयो, उहाँको चेलाहरूसँग 11 चेलाहरू थिए। गतसमैनी बगैँचामा प्रभुले पुगेपछि भन्नुभयो, तिमीहरू यहाँ पर्ख, तिमीहरू यहाँ प्रार्थना गर, म माथि गएर प्रार्थना गर्छु। अनि उहाँले गएर उहाँ प्रार्थना गर्नुभयो। तर जानुभन्दा अगाडि उहाँले भन्नुभयो कि परीक्षामा नपर्नको निम्ति तिमीहरू प्रार्थना गर। आमेन। परीक्षामा नपर्नको निम्ति के गर्नु अरे? प्रार्थना गर्नु भनेर यीशुले हामीलाई सिकाउनु भयो। हालेलुया, आमेन। अनि के प्रार्थना गर्नुपर्ने कि हामीलाई परीक्षादेखि हामीलाई बचाउनुहोस्, नलैजानुहोस्, हामीलाई दुष्टबाट हामीलाई बचाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। अनि यहाँ के भन्दैछ? परीक्षामा नपर्नको निम्ति हामीले प्रार्थना गर्नु अरे, so that you may not lead into temptation. परीक्षामा तपाईँ नपर भनेर प्रार्थना गर्नु। हालेलुया। जब पनि परीक्षामा पर्नुहुन्छ तपाईँ प्रार्थना गर्नुपर्छ। जहिले पनि तपाईँ परीक्षामा पर्नुहुन्छ प्रार्थना गर्नुहोस्। तपाईँको भनौँ न, तपाईँको भौतिक अभाव होस्, पैसा रुपियाँको कमी होस्, तपाईँलाई बिमारी होस्, अयुबको जीवनमा के कस्तो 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 परीक्षा आयो प्रियहरू, तर उसले त्यहाँ प्रार्थना गरेको छ। दाउदलाई आइपर्दाखेरि दाउदले प्रार्थना गरेको छ। प्रभुका दासहरूले बाइबलमा प्रार्थना गरेका छन्। अनि प्रार्थना चाहिँ एउटा भनौँ न, हामीलाई भनौँ न, प्रार्थना हाम्रो निम्ति एउटा ठुलो यन्त्र हो। प्रार्थना हाम्रो निम्ति एउटा ठुलो उपाय हो। प्रार्थना गर्नुपर्छ, किनभने परीक्षामा नपर्नको निम्ति। किन प्रार्थना गर्नु? परीक्षामा नपर्नको निम्ति। अनि प्रार्थना के गर्नु? कि हामीलाई परीक्षामा नलैजानुहोस् तर दुष्टबाट बचाउनुहोस्। हालेलुया। मत्ती 4:11 आमेन। त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर स्वर्गदूतहरू आए र उहाँको सेवा गरे। Praise the Lord. हामी जान्दछौँ यीशु 40 दिनसम्म त्यो उजाड स्थानमा उहाँ उपवास गर्नुभयो। अनि लुकामा, तपाईँको लुकाको पुस्तकमा हेर्नुभयो भने 40 दिनसम्मै उहाँको परीक्षा भइबस्यो अरे। त्यसो 40 दिनको बादमा उहाँलाई भोक लाग्यो। हेर्नुहोस् त, भोक लाग्यो एउटा, त्यहाँबाट के त परीक्षा भयो भोजनको। धेरैपल्ट रोटीको धेरै परीक्षा हुन्छ हामीलाई, के खानु के लगाउनु। आमेन। त्यहाँबाट फेरि देखाउने, के देखाउने? सुन्दरतालाई देखाउने, संसारको विभवलाई देखाउने, संसारको सुन्दरताले तपाईँलाई आकर्षित गर्छ, त्यो एउटा परीक्षा हो। त्यहाँबाट फेरि के, परमेश्वरलाई होइन तर के गर्ने भनौँ न, आकृतिहरूलाई, परमेश्वरले दिनुपर्ने महिमा अरूलाई दिने, त्यस्तो परीक्षा। त्यस्तो परीक्षा शैतानले पनि यीशुलाई गरेको छ। यदि यीशुको परीक्षा भयो भने तपाईँ नि हाम्रो पनि परीक्षा हुनपर्छ। प्रियहरू, भएको राम्रो, परमेश्वर तपाईँको परीक्षा नगरेको चाहिँ राम्रो हो, तर परीक्षा भइहाल्यो भने तपाईँले नभन्नुहोस् परीक्षा, परमेश्वरले मेरो परीक्षा गर्नुहुन्छ। किन बाइबलले भन्छ कसैको परीक्षा परमेश्वर आफैले गर्नुहुन्न। तर यदि परीक्षा आउँछ भने तपाईँलाई जान्ने आवश्यकता छैन परीक्षा कहाँबाट आउँछ, परमेश्वरबाट हो कि शैतानबाट हो कि कहाँबाट हो, जान्ने आवश्यकता। तर त्यसको निम्ति मेन्टली फिजिकली तपाईँ तयार हुनपर्छ। आमेन। किनभने यो तपाईँको निम्ति भनौँ न आनन्दको कुरो हो, यो तपाईँको निम्ति प्रिभिलेज, एउटा मौका हो तपाईँको निम्ति। विश्वासको जाँच हुँदाखेरि तपाईँ सिद्ध हुने एउटा के हो, राम्रो एउटा तपाईँको निम्ति अपर्च्युनिटी हो, एउटा ठुलो मौका हो, यो सौभाग्य हो। परमेश्वर तपाईँलाई धेरै माया गर्नुहुँदैछ। यसै कारण परमेश्वर त विश्वासको खुड्किलो अघि बढाउन चाहनुहुँदैछ। यसै कारण विश्वासको परीक्षा हुँदाखेरि तपाईँ प्रियहरू प्रार्थना धेरै गर्न पर्छ। आमेन। मत्ती 4:11 हामीले पढ्यौँ, त्यसपछि शैतानले उहाँलाई छोड्यो। जब यीशुले त्यो परीक्षालाई जित्यो, त्यहाँबाट शैतान भागेको छ। जबसम्म तपाईँ परीक्षामा जित्नुहुन्न, तपाईँको जित हुँदैन, तबसम्म शैतानले तपाईँलाई छोड्दैन। याद गर्नुहोस्। यसै कारणले शैतानले भने यहाँ शैतानले यीशुलाई के गर्यो, छोड्यो। अनि हेर स्वर्गदूत आएर उहाँको सेवा गरे। जबसम्म यीशु परीक्षामा हुनुहुन्थ्यो, भोकै हुनुहुन्थ्यो, प्रार्थना गरिरहनु भएको थियो, अघि जब उहाँको परीक्षा भइरहेको थियो, कसैले आएर उहाँको सेवा गरेन, कसैले उहाँ आएर शाबासी दिएन। तर जब उहाँले परीक्षामा जित पाउनुभयो, जब उहाँ परीक्षामा उत्तीर्ण हुनुभयो, त्यो शैतान जब गयो, भाग्यो, परीक्षामा जब उहाँको जित भयो, त्यति बेला स्वर्गदूत आएर के गरेको छ, उहाँको सेवा गरेको छ। कसैले रोटी ल्यायो होला, कसैले पानी ल्यायो होला, कसैले ओ प्रभु तपाईँ कति कमजोर हुनुभयो, 40 दिनको उपवासमा तपाईँ कति कमजोर हुनुभएको छ भन्दै प्रभुको मालिस गर्यो होला स्वर्गदूतले। हालेलुया। यादको सेवा भने के भनेको? प्रभुको सेवा गरेको छ। प्रभुलाई चाहिएको जरुरत खाना सायद उनीहरूले ल्यायो होला। प्रभु प्यासा हुनुहुन्थ्यो, उहाँ तिर्खाउनु भएको थियो, सायद उहाँलाई पानी दियो होला। आमेन। कसै कमजोरी भयो भनेर मसाज गर्यो होला, मालिस गर्यो होला, प्रभुसँग बात गर्यो होला, प्रभुलाई धेरै भनौँ न आनन्दित तुल्यायो होला। कहिले? जब परीक्षालाई जिते। आमेन। जबसम्म परीक्षा हुनुहुन्थ्यो, धेरैपल्ट तपाईँ परमेश्वरले मलाई छोड्यो, परमेश्वरले किन नहेरेको मलाई, परमेश्वरले मेरो प्रार्थना सुन्दैन कि क्या हो, मलाई किन यस्तो, अरूलाई त छैन, अरू त राम्रो छ त, मलाई किन यस्तो परिआएको, परमेश्वरले देख्दैन क्या हो। धेरैपल्ट हामी परमेश्वरलाई दोष दिन्छौँ, धेरैपल्ट तपाईँले आफैलाई पनि दोष दिनुहुन्छ, तर त्यसो नगर्नुहोस्। हालेलुया। त्यसो नगर्नुहोस्, किन जब परीक्षा तपाईँ जित्नुहुन्छ, तपाईँले आफै जित्नुपर्छ। कसैले तपाईँलाई सहायता गर्दैन, परिवारको मान्छेले तपाईँलाई सहायता गर्दैन, किनभने त्यो आत्मिक लडन्त हो, आत्मिक युद्ध हो यो प्रियहरू, विश्वासको युद्ध हो यो। यसै कारणले गर्दा यो परीक्षा चाहिँ आत्मिक युद्धको एउटा के हो, एउटा तपाईँ भनौँ न त्यसलाई सहायता, तपाईँको आत्मिक जीवनमा सहायता गर्ने एउटा साज हो, एउटा तपाईँको निम्ति राम्रो कुरो।
यसै कारणले गर्दा मेरो प्रियहरू, जब जित्नुहुन्छ तब मात्र तपाईँको सेवा, तब मात्र तपाईँ इनाम पाउनुहुन्छ। Praise the Lord. Hebrew 2:18 के भन्छ? हिब्रू च्याप्टर 2 वर्स 18, एकदमै स्वादिष्ट परमेश्वरको वचन, साह्रै मनपर्ने वचन। हिब्रू 2:18 के भन्छ? किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। He is worthy to be help, he is worthy to help भनेको छ। किन? किनकि उहाँ आफै पनि परीक्षित हुनुभयो, किनभने उहाँको पनि परीक्षा भएको छ। परीक्षा हुनलाई आत्माले उहाँलाई त्यो निर्जन भूमिमा लानुभयो, आत्माले त्यो मरुभूमिमा लानुभयो, उजाड स्थानमा लानुभयो। किन? परीक्षा होस् भनेर। परमेश्वरको इच्छा छ तपाईँको परीक्षा होस्, अनि त्यो परीक्षा तपाईँले जितेको होस् भनेर परमेश्वरले तपाईँको निम्ति उपाय पनि गर्नुहुँदैछ, तपाईँलाई सहायता पनि गर्नुहुँदैछ, शैतानबाट तपाईँलाई के जोगाउनु पनि हुँदैछ, दुष्टबाट तपाईँलाई जोगाउनु पनि हुँदैछ। यस कारणले गर्दा यीशु, पहिला कुरो याद गर्नुहोस्, यीशुलाई पनि परीक्षा भयो, यीशु आफै पनि परीक्षित भए। अघि यीशुको पनि परीक्षा भयो। आमेन। अनि आफैले दुःख भोग्नु भएको कारणले गर्दा उहाँले धेरै दुःख भोग्नुभयो। उहाँको जीवनमा दुःखै दुःख। बाइबलमा कहिले पनि लेखेको छैन यीशु हाँस्नुभयो, यीशु मुस्कुराउनु भयो भने कहिले पनि लेखेको छैन। तर यूहन्ना 11:35 भन्दा यीशु रुनुभयो, यीशु बरु रुनुभयो, यीशु रुनुभएको छ बाइबलमा धेरैपल्ट। याद गर्नुहोस् प्रियहरू, कमसेकम 3 या 4 पल्ट यीशु रुनु भएको छ भन्ने वचन हामी पढ्दछौँ। यीशु रुनु तर हाँस्नुभयो भने कहिले लेखेको छैन। तर यीशु रुएर तपाईँलाई प्रभुले हाँसो दिनुभएको छ, प्रभुले तपाईँलाई आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ। हालेलुया। तपाईँलाई सान्त्वना दिएको छ। यसै कारणले याद गर्नुहोस् प्रियहरू, परीक्षामा परेकाहरूलाई उहाँले के गर्नुहुन्छ? सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। Worthy, he is able to help you. तपाईँलाई उहाँले के गर्नुहुन्छ अरे? सहायता गर्नुहुन्छ अरे। उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ अरे। किन? किनभने तपाईँ अनि मैले भोग्नुपर्ने परीक्षा सबै परीक्षाहरूबाट भएर यीशु गइसक्नु भएको छ। अनि उहाँको निम्ति कुनै नयाँ कुरो होइन यो दुःख कष्ट परीक्षा, यो सब उहाँको निम्ति नयाँ कुरो होइन। उहाँले सब भोगेर संसारमा हुँदा सब कुरो उहाँले भोग्नुभयो अनि उहाँ विजय हुनुभयो। यसै कारण उहाँ योग्य हुनुहुन्छ तपाईँलाई के गर्नको निम्ति अरे? सहायता गर्नको निम्ति। जब पनि तपाईँ परीक्षामा पर्नेहरूलाई चाहिँ परीक्षामा पर्दाखेरि उहाँले के गर्नु? तपाईँलाई सहायता गर्नुहुन्छ अरे। उहाँ योग्य, he is able, Jesus is able to help you. यसै कारणले गर्दा याद गर्नुहोस् त्यति बेला तपाईँको साथमा कोही छ। आमेन। म यहाँ अब तपाईँलाई दुई प्रकारको यहाँ कुरो बताउँदैछु। अब सिक्रेट, यो रहस्यलाई तपाईँ बताउँदैछु म यहाँ। तपाईँ परीक्षामा हुँदाखेरि तपाईँले चारवटा कुरा गर्नुपर्छ। यो वचनहरू धेरै कुरो गर्नुपर्छ, म त्यो जान्न, किनभने कम समयमा मैले तपाईँलाई सिकाउनु पर्यो। तर मैले जे जति तपाईँलाई सिकाएँ यहाँ, त्यसबाट तपाईँले चार कुरा गर्नुपर्छ, चारवटा कुराहरू। पहिलो कुरो के भन्दैछ? जब तिमीहरू परीक्षामा पर्दाखेरि, जाँचमा पर्दाखेरि तिमीहरू के गर? पुरा आनन्दको कुरा सम्झ। तपाईँ आनन्दित हुनुपर्छ अरे। आमेन। रुने होइन, आमेन, दुखित हुने होइन, आँसु बगाउने होइन, निराश हुने होइन, रिसाउने होइन, डिप्रेसनमा जाने होइन। याद गर्नुहोस्, शोक गर्ने होइन, तर आनन्दित हुने। Praise the Lord. आजदेखि यो कुरो सिक्नुहोस्। नम्बर 1, जहिले पनि तपाईँलाई परीक्षा हुन्छ तपाईँ आनन्दको कुरो आनन्द हुनुहोस् त्यति बेला अरे। नम्बर 1। नम्बर 2, तपाईँले के गर्नुपर्छ? परीक्षा चाहिँ किन हुनुपर्छ? परीक्षा किन? त्यसले परीक्षाले चाहिँ के गर्छ तपाईँलाई धीरज। कुन चाहिँ परीक्षा? विश्वासको जाँच, विश्वासको जाँच, विश्वासको परीक्षा। परमेश्वरले अब्राहमलाई भने, ए अब्राहम, ए अब्राहम, जुन पुत्रलाई तिमी धेरै माया गर्छौ के गर? मोरिया पर्वतमा गएर के गर? बलिदान गर। विश्वासको जाँच। अनि अब्राहमले त्यो पुरा गरेको हुनाले, आमेन, बलिदान त गर्न दिनु भएन परमेश्वरले, तर उहाँले आज्ञा माने। छुरी पनि उठाइसकेको थियो। आमेन। परमेश्वर God, obedience is better than sacrifice. बलिदान भन्दा पनि आज्ञाकारिता उत्तम अरे। यसका परमेश्वर तपाईँको बलिदान चाहँदैन। तपाईँ मरेर म मरे पनि हुन्थ्यो नि सायद परमेश्वर, होइन, सरी, परमेश्वरले तपाईँको खुन चाहिँदैन, परमेश्वरलाई तपाईँको बलिदान चाहिँदैन, आज्ञा पालन गर्नुहोस्। अनि यो आज्ञा चाहिँ यो कुरो तपाईँले सिकिरहनु भएको छ, किनभने धीरजलाई के गर्नुपर्छ, तपाईँले काम गर्न दिनुहोस्। नम्बर 2, आमेन। परीक्षामा पर्दा तपाईँको धीरज आउँछ, धीरजलाई चाहिँ काम गर्न दिनुहोस्। Praise the Lord. Number 3, परीक्षामा पर्दा तपाईँ डराउने हुँदैन। यहाँ के भन्छ त, डराउने होइन, म डराउने छुइनँ भनेर दाउदले भन्दछ। आमेन। परीक्षामा पर्दा तपाईँ डराउनु हुँदैन। आमेन। 3 नम्बर 4, यीशुले सिकाउनु हो, परीक्षामा नपऱ्यो भने तिम्रो के गर, प्रार्थना गर। कतिवटा कुरो सिकाएँ मैले, पुरा आनन्दको कुरा सम्झिनु, धीरजलाई काम गर्न दिनु, नडराउनु, डराउने छैन, अनि प्रार्थना गरौँ। चारवटा कुरो तपाईँले गर्नुपर्छ परीक्षामा पर्दाखेरि। हालेलुया, हालेलुया। अब तपाईँको पाठ, तपाईँको भाग, तपाईँको हिस्सा तपाईँले पुरा गर्नुभयो। अब परमेश्वरले तपाईँको निम्ति के गर्नुहुन्छ त? तपाईँ परीक्षामा पर्नु, परमेश्वर हात बाँधेर बस्नुहुन्न, परमेश्वर आँखा बन्द गरेर बस्नुहुन्न, परमेश्वर कान बन्द गरेर बस्नुहुन्न। याद गर्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ अरे? नम्बर 1, तपाईँको शक्तिदेखि बाहिर तपाईँलाई परीक्षामा पर्न दिनुहुने छैन। आमेन। He has concern for you. तपाईँको परमेश्वरले वास्ता गर्नुहुन्छ। यसै कारण तपाईँले सहन सक्ने भन्दा बेसी बाहिरको के गर्नुहुन्न, परीक्षामा पर्न दिनु हुँदैन। नम्बर 1, हालेलुया, आमेन। नम्बर 2, उहाँले उम्कने बाटो बनाउनुहुन्छ। आमेन। त्यहाँबाट निस्किने बाटो बनाउनुहुन्छ, प्रार्थनाद्वारा होस्, कसरी हुन्छ, परमेश्वरले तपाईँको निम्ति त्यहाँ परीक्षाबाट निस्कनलाई उपाय गर्नुहुन्छ परमेश्वरले। नम्बर 2। नम्बर 3 के गर्नुहुन्छ अरे? किन दाउदले के भन्छ, म डराउने छुइनँ। किन? किन तपाईँ मेरो साथमा हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँ परीक्षामा हुँदाखेरि तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। नम्बर 3। नम्बर 4, उहाँको लौरो अनि उहाँको लाठीले तपाईँलाई के दिन्छ अरे? सान्त्वना दिन्छ। आमेन। तपाईँलाई के गर्नुहुन्छ परमेश्वरले? चाबुक लगाउनुहुन्छ, परमेश्वरले लाठी हिर्काउनुहुन्छ, लौरो हिर्काउनुहुन्छ। आमेन। परीक्षा धेरै पटक परीक्षा हुँदाखेरि धेरै कष्ट दुःख आउँछ प्रियहरू। यस्तो समय आउँछ तपाईँ रुनु पर्छ, यस्तो समय आउँछ तपाईँ सहन सक्नुहुन्न, यस्तो समय आउला। तर याद गर्नु, हाम्रो परमेश्वरले त्यति बेला चाहिँ के गर्छ, तपाईँ लौरो अनि लाठीले चाहिँ तपाईँलाई सान्त्वना दिन्छ। त्यसले के दिन्छ? परमेश्वर तपाईँलाई शान्ति दिनुहुन्छ अरे। हालेलुया। परमेश्वर तपाईँलाई सान्त्वना दिनुहुन्छ। नम्बर 4। नम्बर 5, परीक्षामा लान दिनुहुन्न। तपाईँले प्रार्थना गर्दा के प्रार्थना गर्नु? परीक्षामा नलैजानुहोस्। परमेश्वर तपाईँलाई पहिलो कुरो त परीक्षामा लान दिनुहुन्न, जताततै होइन, जताततै परमेश्वरले परीक्षामा लान दिनुहुन्न, याद गर्नुहोस्। नम्बर 7, दुष्टबाट परमेश्वरले हामीलाई छुटाउनुहुन्छ। आमेन। विकेड अथवा दुष्टबाट परमेश्वरले हामीलाई के गर्नुहुन्छ? छुटाउनुहुन्छ। आमेन। नम्बर 8, यीशुले शैतानलाई जितेपछि, परीक्षा जितेपछि यीशुले के गर्नुभयो? परमेश्वरले स्वर्गदूतलाई पठाएर सेवा गर्नुभयो अथवा इनाम। तपाईँले जब परीक्षामा जित्नुहुन्छ नि, आमेन, जब तपाईँ सिद्ध अनि तपाईँ भनौँ न तपाईँ कम्प्लिट हुनुहुन्छ, पुरा हुनुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँको के गर्नुहुन्छ अरे? उहाँले तपाईँको इनाम दिनुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँको सेवा गर्नका निम्ति परमेश्वरले धेरै धेरै अथवा मानिस होस् या त स्वर्गदूत होस्, उनीहरूद्वारा परमेश्वर तपाईँको सेवा दिनुहुन्छ। आमेन। नम्बर 9, हामी के गर्छौँ यहाँ? परमेश्वर चाहिँ सहायता गर्नको निम्ति परमेश्वर योग्य हुनुहुन्छ। आमेन। नम्बर 9, कतिवटा कुरो हेऱ्यौँ हामीले। परमेश्वर यीशुले भन्नुभएन, किन उहाँ परीक्षित भएर चाहिँ परीक्षामा पर्नेहरूलाई उहाँ सहायता गर्न के हुनुहुन्छ अरे? उहाँ योग्य हुनुहुन्छ। 9वटा कुरो हामीले सिक्यौँ। हेर्नुहोस् त, हामीले गर्नभन्दा बेसी कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ अरे। तपाईँले जति आफ्नो चिन्ता गर्नुहुन्छ त्योभन्दा बढ्ता चिन्ता परमेश्वर तपाईँको वास्ता गर्नुहुन्छ परमेश्वरले। तपाईँले जति तपाईँले नि आफ्नो विषयमा सोच्नुहुन्छ त्योभन्दा बेसी परमेश्वर सोच्नु, तपाईँलाई त्यति नै माया गर्नुहुन्छ। Praise the Lord. याद गर्नुहोस्, कति गहिराइका कुरा आज हामीले सिकेका छौँ। म आशा गर्छु प्रियहरू, आज हामीले हेऱ्यौँ परीक्षामा पर्दा तपाईँले के के गर्न पर्छ। आमेन। आज मैले हेरेँ चारवटा कुरा तपाईँले गर्नुपर्छ। पुरा आनन्दको कुरा सम्झिनु, धीरजलाई काम गर्न दिनु, नडराउनु अनि प्रार्थना गर्नु। चारवटा कुरा तपाईँ गर्नु। अनि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ अरे? शक्तिदेखि बाहिर परीक्षा पर्न दिनुहुन्न, नम्बर 1। नम्बर 2, उम्कने उहाँले बाटो दिनुहुन्छ, बनाउनुहुन्छ। नम्बर 3, उहाँ तपाईँको साथमा हुनुहुन्छ। नम्बर 4, लौरो अनि लाठीले तपाईँलाई शान्ति अथवा सान्त्वना दिनुहुन्छ, शान्ति दिनुहुन्छ उहाँले। नम्बर 5, परीक्षामा उहाँले लान दिनुहुने छैन। नम्बर 6, दुष्टदेखि उहाँले तपाईँलाई छुडाउनुहुन्छ। नम्बर यहाँ 1 2 3 4 5 6 7 7, यहाँ परमेश्वर के गर्छ अरे? तपाईँलाई सेवा अथवा तपाईँको इनाम, परमेश्वर तपाईँलाई परीक्षामा जितेपछि उहाँले इनाम दिनुहुन्छ। अनि अर्को कुरो चाहिँ के अरे यहाँ आठौँ कुरो चाहिँ परमेश्वर सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। 1 2 3 4 5 6 7 8, यहाँ आठवटा कुरा हामीले हेरेका छौँ प्रियहरू। हामी चारवटा कुरो तपाईँले गर्नुहोस्, परमेश्वर तपाईँको निम्ति कतिवटा कुरो गर्नुहुन्छ अरे? आठवटा कुरा गर्नुहुन्छ। आमेन। आशिष भयो तपाईँलाई, वचनको आशिष भयो। यो बाइबल अध्ययन हो प्रियहरू, बाइबल अध्ययन हो। योलाई धेरै प्रार्थनापूर्वक म वचनलाई बनाउने गर्छु तपाईँहरूको निम्ति, तपाईँले आशिष पाउन् भनेर, तपाईँको जीवनमा यसले धेरै आशिष पुर्याउन् भनेर। यो प्र्याक्टिकली यो चाहिँ एकदमै अभ्यासिक, एकदमै यो प्र्याक्टिकल टिचिङ हो प्रियहरू। यो वचनद्वारा परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहुनेछ। यदि आशिष पाउनु भएको छ भने तपाईँ लाइक गर्नुहोस् है, तपाईँले कमेन्ट गर्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई मेरो वाट्सएप नम्बर म दिन्छु। अनि त अरूलाई पनि सेयर गर्नुहोस्, जसद्वारा तपाईँ झैँ अरूले पनि के पाएको होस्, आशिष पाएको होस्। अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। मेरो एउटा किताब छ, सस्तो किताब छ, इङ्ग्लिसमा छ त्यो, Apostle Paul and his Companions. 25 वर्ष मैले रिसर्च गरेर त्यो किताब मैले लेखेको छु। त्यो किताब तपाईँ पढ्नुहोस्। तपाईँले एमाजोन, संसारको कुनै कुनै एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ, Apostle Paul and his Companions। अर्थात् मेरो नाम पनि तपाईँले हाल्नुहोस्, आइहाल्छ। ओके, अर्को कुरो तपाईँले फ्लिपकार्टमा किन्न सक्नुहुन्छ, infobim.comबाट किन्न सक्नुहुन्छ, notionpress.comबाट तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले किन्डल भर्जन किन्न सक्नुहुन्छ एमाजोनबाट। अनि गुगल प्ले स्टोरमा गएर तपाईँले मेरो नाम हालिदिनु भयो भने, मेरो किताबको नाम Apostle Paul and his Companions हाल्नु भने तपाईँले त्यो किताब पाउन सक्नुहुन्छ, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, अथवा तपाईँले मगाएर किताब तपाईँले पढ्न सक्नुहुन्छ। आमेन। यो किताब चाहिँ तपाईँको निम्ति धेरै आशिषमय हुनेछ। Praise the Lord. म आशा गर्छु प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको छ। आमेन। सबैलाई जय मसीह। Praise the Lord. Hallelujah.